Welcome everyone. आजको यो भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 11 बाट सल्भ गर्न स्टार्ट गर्छौँ। क्वेसन नम्बर 11 भनेको चाहिँ ज्योमेट्रीसँग रिलेटेड क्वेसन हो। के भनेको छ यहाँनिर भने, in the figure AD is parallel to BC, AD parallel to BC, AE parallel to BF, similarly EC parallel to AB भनेर दिएको छ। 1 नम्बर के भन्यो भने, write the name of parallelogram which is equal to the area of parallelogram ABCD। यो ABCD भन्ने यो प्यारालोग्रामसँग इक्वल हुने अर्को प्यारालोग्रामको नाम लेख भन्दैछ। अब अर्को प्यारालोग्राम कुन छ यहाँ भन्दाखेरि ABFE। हेर त, यो प्यारालोग्राम छ नि, यो प्यारालोग्राम चाहिँ ABCD भन्ने प्यारालोग्रामसँग इक्वल हुन्छ। किन इक्वल हुन्छ? हामीले थ्योरम पढेको छ, the two parallelogram standing on same base and between same parallels are equal in area भनेर, हैन? यो त्यो थ्योरमको स्टेटमेन्ट चाहिँ सबैले जान्नुपर्छ, हैन? त्यति जान्यो भने 1 मार्क्स आइहाल्छ यो क्वेसनको। यहाँनिर भने चाहिँ के लेख्नु पर्यो भने the area of parallelogram ABFE is equal to the area of parallelogram ABCD। यति हो, हैन? रिजन लेख्नु पर्दैन, यति लेख्यो भने 1 मार्क्स आइहाल्छ। तर अब यहाँ तिमीहरूले रिजन चाहिँ म यहाँ थोरै यो लेखिदिन्छु, तिमीहरूले इक्जाममै चाहिँ पर्दैन तर याद होस् भनेर म यहाँ लेखिदिन्छु है। के हो त भन्दाखेरि area of two parallelograms standing on same base between same parallels are equal भनेर लेख्ने। अब बी नम्बरको हेर्ने, prove that the area of triangle EAB, अब यहाँनिर टु प्रुभ भनेर लेख, area of triangle EAB equal to half भनेको 1/2, half the area of parallelogram ABCD। यो प्रुभ गर्नुपर्ने छ हामीले, हैन? यो प्रुभ गर्नुपर्ने छ। अब यहाँनिर गिभन जुन यो दिएको छ यसलाई सर सार्दा हुन्छ। AD parallel BC, AE parallel BF and EC parallel AB। Construction गर्नुपर्छ है, सजिलो तरिकाले यसलाई सल्भ गर्ने भने, प्रुभ गर्ने भने कन्स्ट्रक्सन गर्नुपर्छ। यहाँ र एरिया अफ ट्रायङ्गल EAB चाहिँ एरिया अफ ट्रायङ्गल EAB चाहिँ ABCD भन्ने प्यारालोग्रामको हाफ हुन्छ, आधी हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ, हैन? अब यस्तो प्रुफमा नि यो चाहिँ के गर्ने भने सबैभन्दा सजिलो तरिका भनेको चाहिँ सानो कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सन के गर्ने भन्दाखेरि यो ट्रायङ्गल र प्यारालोग्रामको कमन बेसमा पर्पेन्डिकुलर हाइट ड्र गर्ने, कमन बेसमा ड्र गर्नुपर्छ। जस्तै यो ट्रायङ्गल हेर, EAB र प्यारालोग्राम ABCD छ, हैन? यसको दुईटैको बेस कमन कुन बेस हो भन्दा यो AB भन्ने बेस कमन हो नि त। यो AB भन्ने बेसमा तिमीहरूले D बाट भए पनि हुन्छ, F बाट भए पनि हुन्छ, पर्पेन्डिकुलर ड्र गर्ने। ल मैले यहाँ D बाट ड्र गरिदिन्छु यसरी। ल यहाँ मैले पर्पेन्डिकुलर ड्र गर्दै पर्पेन्डिकुलर ड्र गरेको ठाउँको नाम P भन्ने। कन्स्ट्रक्सन के भन्ने भन्दाखेरि perpendicular line DP is drawn, DP is drawn भन्ने। अब यसको प्रुफ हेरौँ है त। यसको प्रुफ यहाँनिर म लेख्छु ल। स्टेटमेन्ट एन्ड रिजन। तिमीहरूले मजाले टेबल बनाएर स्केलले गर्ने है। 1 नम्बरमा के लेख्न पाइयो भन्दाखेरि अब area of triangle EAB जुन हामीले प्रुभ गर्नुपर्ने छ, EAB equal to 1/2 base into height, हैन? बेस इन्टु हाइट, हाइट भनेको DP। Area of triangle निकाल्ने फर्मुला के हुन्छ भन त, 1/2 बेस इन्टु हाइट हो नि त। हो, यो ट्रायङ्गलको बेस भनेको एबी हो, हाइट भनेको चाहिँ नि यो पर्पेन्डिकुलर लाइन चाहिँ हाइट हुन्छ है, त्यति कुरा याद गर्ने। अब रिजनमा पनि लेख्ने, रिजनमा के भन्दाखेरि area of triangle equal to 1/2 base into height, यति लेखिदिनु। 2 नम्बरमा सिमिलरली अब यो प्यारालोग्रामको पनि एरिया निकाल त। Area of parallelogram ABCD equal to area of प्यारालोग्रामको area निकाल्ने फर्मुला के हो त? बेस इन्टु हाइट हैन। अब यो प्यारालोग्रामको बेस भनेको फेरि पनि एबी नै छ, हाइट भनेको डिपी। अब यहाँ रिजन 2 मा के लेख्नु पर्यो भने area of any parallelogram equal to base into height है। अब थर्ड नम्बरमा त प्रुफ भइहाल्यो त, हेर त एरिया अफ ट्रायङ्गल भनेको 1/2 AB into DP, area of parallelogram भनेको एबी इन्टु डिपी। अब यो 1 बाट हेर ल, 1 मा नि जहाँनिर एबी इन्टु डिपी लेखेछ, एबी इन्टु डिपी त यहाँ पनि छ, एबी इन्टु डिपी भनेको के रहेछ? एरिया अफ प्यारालोग्राम रहेछ। त्यस कारणले यो 1 मा एबी इन्टु डिपी को ठाउँमा एरिया अफ प्यारालोग्राम लेख्न मिल्छ। So area of triangle EAB equal to यो 1/2 भयो, एबी इन्टु डिपी को ठाउँमा एरिया अफ प्यारालोग्राम एबिसिडी यति लेख्ने। अब यहाँ 3 नम्बरमा के भन्न सकिन्छ? फ्रम इक्वेसन 1 एन्ड 2। हेर है, यति सजिलो छ यो, यति गऱ्यो भने हेर 2 मार्क्स आउँछ है, 2 मार्क्स आउँछ यति गऱ्यो भने। त्यस कारणले यो चाहिँ तिमीहरू सबैले जान्नुपर्छ है। यो खालको प्रुफ एउटा सोध्छ, लगभग कन्फर्म नै सोध्छ। जस्तो ट्रायङ्गल र प्यारालोग्रामको एरिया इक्वल देखाउने एउटा होइन, अर्को भनेको दुईटा ट्रायङ्गलको एरिया इक्वल देखाउने सेम बेसमा भएको, थर्डमा भनेको दुईटा प्यारालोग्रामको एरिया इक्वल देखाउने। यो तिनवटा थ्योरम चाहिँ तिमीहरू सबैले जान्नुपर्छ। 2 मार्क्सको क्वेसन 2 मार्क्सको सोध्छ, यो चाहिँ मिलाउनै पर्छ है, किनभने एकदम धेरै सजिलो छ। सबै त्यो तिनटै जुन मैले भने तिनटैलाई सेम यसरी नै हाइट ड्र गरेर हामी गर्न सक्छौँ। तीन स्टेपमै प्रुफ हुन्छ, त्यस कारण यो चाहिँ सबैले जान्नुपर्छ है। 11 को सी नम्बर यहाँ मैले लेखेको छ, हेर ल, यो चाहिँ आउट थ्योरम भनेको चाहिँ यही हो। यसमा के भनेको छ भने in the figure AE parallel BF, AE र बिएफ प्यारलल छ, एई बिएफ प्यारलल छ, सिडी र एफई, सिडी र एफई प्यारलल छ, बिडी र सिई, बिडी र सिई पनि प्यारलल छ, त्यस्तै गरी एसी र डिएफ पनि प्यारलल छ है। यहाँ प्यारलल साइन पनि दिएको छ। त्यसो हो भने हामीले प्रुभ गर्नु पर्यो AB parallel DC, AB parallel DC prove गर्नु पर्यो। यो एबी र डिसी प्यारलल छैन यहाँनिर भनेको छैन, त्यो प्रुभ गर्नु पर्यो हामीले। यो लाइन र यो लाइन प्यारलल प्रुभ गर्नु पर्यो। भनेपछि अब यहाँ के गर्ने भने पहिला गिभन लेख। गिभनमा यो जे जे छ त्यो सबै एकपल्ट सारिदेऊ। अब यहाँ हामी के कन्फर्म भइसकेछ भने यो बिसिइडी एउटा प्यारलग्राम हो, त्यस्तै एसिएफडी प्यारलग्राम हो। किन प्यारलग्राम हो भन त? किनभने यसको अपोजिट साइडहरू सबै प्यारलल छ नि त। यो दुईटै फिगरको अपोजिट साइड प्यारलल छ भने त्यो फिगर प्यारललोग्राम हो। त्यस कारण अब यहाँ प्रुफ हेरौँ है त। अब 1 नम्बरमा के लेख्ने भने 1 नम्बरमा नि जस्तो यतापट्टिबाट हेर ल, यतापट्टिबाट यो डिई भन्ने लाइनबाट हेर, डिईबाट यस्तो गरेर एउटा प्यारलग्राम निक्ल्यो डिइसिबी भन्ने। त्यस्तै यही डिईबाटै हेर अर्को प्यारलग्राम डिइसिएफ भन्ने निक्ल्यो। यो दुईटै प्यारलग्राम सेम बेस डिईबाट निक्लेको छ अनि सेम प्यारलल एई र बिएफ को बिचमा छ। त्यस कारणले यो दुईटा प्यारलग्राम के हुन्छ? इक्वल हुन्छ। 1 नम्बर त्यहाँबाट स्टार्ट गर। Area of parallelogram BCED equal to area of parallelogram CFED हैन। यसको रिजन के हो भने both are standing on same base, base कुन हो भने त DE and between same parallels AE and BF भनेर भन्ने। अब त्यसै गरी के भन्दाखेरि अब यताबाट यो बेसबाट हेर ल, सिएफ भन्ने बेसबाट, सिएफ भन्ने बेसबाट निक्लेको यो एउटा प्यारलग्राम सिएफइडी अनि यो CF भन्ने बेसबाट निक्लेको अर्को प्यारलग्राम CFDA, यो र यो प्यारलग्राम पनि इक्वल हुन्छ हैन, त्यो लेख्ने। अब त्यसरी हामीले हेर्ने हो भने थर्ड नम्बरमा के भन्न सकियो हेर त, यो 1 र 2 बाट यहाँ पनि CFED छ, यहाँ पनि CFED छ, त्यसको मतलब यो दुईटा के हुन्छ? इक्वल हुन्छ क्या, यो र यो प्यारलग्राम इक्वल हुन्छ। यहीँबाट हेरेर लेख, therefore area of parallelogram BCED equal to area of parallelogram CFDA हुन्छ। यो भनेको 1 र 2 बाट हेरेको नि त हामीले, सो फ्रम 1 एन्ड 2 लेख्ने रिजनमा फ्रम 1 एन्ड 2। अब यो 4 नम्बर को स्टेटमेन्टमा के लेखौँ भने यहाँहरूलाई यो दुईटा प्यारलग्राम इक्वल छ हैन, यो दुईटा प्यारलग्राम इक्वल छ। अब नि यो दुईटै प्यारलग्रामको लागि यो CD भन्ने लाइन चाहिँ डायगोनल छ दुईटैको लागि, BCED को लागि पनि यो डायगोनल हो, CFDA को लागि पनि यो डायगोनल हो हैन। डायगोनलले के गर्छ त प्यारलग्रामलाई हाफ हाफ गर्छ, हाफ हाफ गर्छ नि त। त्यस कारणले यो ट्रायङ्गल हेर ल, जस्तो BCED, BCD भन्ने ट्रायङ्गल, त्यो BCD भन्ने ट्रायङ्गल यो BCED को के हुन्छ? हाफ हुन्छ, BCED को हाफ हुन्छ। त्यस्तै गरी यो प्यारलग्राममा पनि हेर, CAD भन्ने ट्रायङ्गल, CAD भन्ने ट्रायङ्गल CFDA को हाफ हुन्छ। भनेको के हो त भन्दाखेरि यो एरिया अफ ट्रायङ्गल BCD र एरिया अफ ट्रायङ्गल लेख अर्को भनेको CAD, BCD, CAD, ठिक छ। यो ट्रायङ्गल यसको हाफ, यो ट्रायङ्गल यसको हाफ, यो दुईटा इक्वल छ भनेपछि यो दुईटा ट्रायङ्गल पनि इक्वल हुन्छ, सिम्पल लजिक। त्यस कारणले यहाँनिर अब के लेख्न सकिन्छ भने फ्रम 3 भन्न सकिन्छ है, 3 बाटै हो यो आएको। अब यदि यो दुईटा ट्रायङ्गल इक्वल छ भने यहाँ हेर ल, अब यो BCD भन्ने ट्रायङ्गल र CAD भन्ने ट्रायङ्गल इक्वल छ हैन, यो दुईटै ट्रायङ्गल कुन बेसबाट निक्लेको छ हेर त, CD भन्ने बेसबाट यहाँ B मा आउँदा यो ट्रायङ्गल बन्यो BCD, CD भन्ने बेसबाट A मा आउँदा बन्यो एङ्गल ट्रायङ्गल CAD बन्यो। यो दुईटै triangle between same base between two same line भनेको छ नि त। त्यस कारणले यो दुईटा ट्रायङ्गल इक्वल पनि छ भनेपछि यो दुईटा लाइन के हुन्छ? प्यारलल हुन्छ है। AB parallel CD from 4 हो है। ल यति भएपछि हाम्रो प्रुफ भयो। अब यो क्वेसन नम्बर 12 भनेको चाहिँ कन्स्ट्रक्सनसँग रिलेटेड क्वेसन हुन्छ है। यसमा चाहिँ के भनेको छ भने in a quadrilateral PQRS in which PQ equal to QR equal to 5 centimeter, RS equal to SP equal to 4 centimeter and PQR equal to 60 degree भनेको छ। ए नम्बरमा के भनेको छ भने construct the quadrilateral PQRS, then construct a triangle PQT whose area is equal to the area of quadrilateral भनेको। सुरुमा क्वाड्रिल्याटरल बनाउनु पर्यो, त्यस पछाडि त्यसको एरियासँग इक्वल हुने गरी ट्रायङ्गल बनाउनु पर्यो हैन। ठिक छ। अब जुनसुकै कन्स्ट्रक्सन हो सुरुमा रफ फिगर बनाउने, त्यसो गर्यो भने तिमीहरूको यतापट्टि रियल कन्स्ट्रक्सन मिस्टेक हुँदैन, सजिलै तरिकाले बनिन्छ। रफ फिगर बनाउनको लागि हेर पहिला सुरुमा क्वाड्रिल्याटरल बनाउनु पर्यो, त्यही भएर चट्ट एउटा क्वाड्रिल्याटरल बनाइदेऊ, ऱ्यान्डमली एउटा क्वाड्रिल्याटरल बनाऊ। अब हामीले नेमिङ गर्नुपर्ने हुन्छ है। नेमिङ के छ हेर, क्वाड्रिल्याटरलको PQRS छ, तर यतिकै ऱ्यान्डमली PQRS लेख्ने होइन। क्वाड्रिल्याटरलको नाम र ट्रायङ्गलको नाम हेर, यो दुईटाको नाम बाट हामीले छुटाउनुपर्छ कमन साइड कुन हो भनेर। PQRS र PQT मा कमन के छ हेर त, यहाँ पनि PQ छ, यहाँ पनि PQ भनेपछि कमन साइड के भयो? PQ भयो। हो त्यो कमन साइडलाई यता लेख्ने, कमन साइडलाई यहाँ लेख्नु पर्यो है। अब PQ लेख्ने कि PQ लेख्ने त कसरी लेख्ने त, तलमाथि कसरी राख्ने भन्दाखेरि त्यसको लागि चाहिँ एङ्गल हेर, एङ्गल कहाँ बनेको छ? एङ्गल Q मा बनेको छ भनेपछि Q लाई तल राख्ने हैन, एङ्गल हामीले तल बनाउनु सजिलो हुन्छ, त्यही भएर माथि P लेख, मुनि Q लेख। यो तरिकाले नेमिङ गर्यो भने तिमीहरूको 99% केसमा मिल्छ। अब यो PQ भएपछि यहाँ के हुने भयो? R हुने भयो, यहाँ S हुने भयो। यो बन्यो क्वाड्रिल्याटरल हैन। त्यस पछाडि ट्रायङ्गल बनाउनको लागि हामीले यो जुन QR भन्ने लाइन छ यसलाई अझै एक्सटेन्ड गर्ने स्केल राखेर, यति राखेर गरिसकेपछि अब हेर यो जुन कमन साइड छ नि, यो कमन साइडको टप पोइन्ट भनेको यो हो नि, यो टप पोइन्टबाट डायगोनल ड्र गर्ने यसरी डायगोनल ड्र गरिसकेपछि अब हाम्रो के हो भन्दाखेरि यो डायगोनलसँग प्यारलल हुने गरी यहाँबाट लाइन तान्नु पर्यो। अब प्यारलल लाइन योसँग प्यारलल हुने गरी लाइन तान्नलाई के गर्ने पहिला भने यहाँनिर कम्पासको निडललाई राखेर यहाँनिर एउटा सानो आर्क बनाऊ र त्यही मेजरमेन्ट लिएर कम्पासले यहाँ कम्पासको निडललाई यहाँ राखेर फेरि यसरी आर्क बनाऊ। अब यो जुन बिचको यो एङ्गल छ यो एङ्गललाई कम्पासले राखेर यसरी नाप्ने, यो नापिसकेपछि यहाँ ल्याएर फेरि नापेर काट्ने, कहाँ काटिन्छ यसरी काटिदिने। काटिसकेपछि यो एङ्गल र यो एङ्गल इक्वल भयो है। इक्वल भइसकेपछि अब यो जहाँ काटेको छ त्यहाँबाट पास हुने गरी यसरी लाइन ड्र गर्ने। यति गऱ्यो भने तिमीहरूको यो लाइन र यो लाइन प्यारलल ड्र हुन्छ। प्यारलल कसरी हुन्छ हेर त, यो दुईटा लाइन छ नि, यो त अल्टरनेट एङ्गल इक्वल भयो नि त। यहाँ हामीले यो के गरेको भने अल्टरनेट एङ्गल इक्वल बनाएको, जस्तै यो लाइन र यो लाइन, अनि त्यस पछाडि यस्तो छ होइन, यो जुन एङ्गल छ त्यो यो हो, यो एङ्गल चाहिँ यो हो, यो दुईटा हेर त, यो दुईटा एङ्गल त अल्टरनेट एङ्गल हो नि त। अल्टरनेट एङ्गल इक्वल भयो भने यो लाइन के हुन्छ, प्यारलल हुन्छ। त्यही कन्सेप्ट हो। अब यति भइसकेपछि चाहिँ यो पी भन्ने पोइन्टदेखि यो जुन पोइन्ट हामीले यहाँ निकालेको छ त्यहाँ यसरी ड्र गरिदिने र त्यो पोइन्टलाई टी भनिदेऊ। त्यति भएपछि तिमीहरूलाई चाहिएको ट्रायङ्गल पिक्युटी ड्र भयो र यहाँनिर पिक्युआर भन्ने एङ्गल चाहिँ 60 डिग्री बनाउनु पर्यो। यो क्यू भन्ने पोइन्टमा एङ्गल कति बनाउनु पर्यो, 60 डिग्री बनाउनु पर्यो। यसरी पहिला रफमा बनाऊ फिगर होइन। यसरी चाहिँ फिगर रफमा बनाइसकेपछि अब यहाँनिर रियल कन्स्ट्रक्सन सुरु गर। यो रफलाई हेर्दै गर्ने। अब सुरुमा हेर त यहाँनिर के छ, अब मेजरमेन्ट पनि लेखिदेऊ। क्युआर भनेको 5 सेन्टिमिटर छ, पिक्यू पनि 5 centimetre, SR RS 4 centimetre, SP पनि 4 सेन्टिमिटर छ। यति भइसकेपछि सबैभन्दा सुरुमा हेर के ड्र गर्नु पर्यो भने क्युआर ड्र गर्नु पर्यो 5 सेन्टिमिटर। स्केलको हेल्पले चट्ट 5 सेन्टिमिटर ड्र गर्ने र यो पोइन्टको नाम क्यू, यो पोइन्टको नाम आर लेखिदेऊ। 5 सेन्टिमिटर छ। अब क्यू भन्ने पोइन्टमा एङ्गल कति छ, 60 डिग्री बनाउनु पर्यो। क्यू भन्ने पोइन्टमा कम्पासको निडल राखेर यहाँबाट आर्क बनाऊ। आर्क बनाइसकेपछि यो पोइन्टबाट एकचोटि काट, एकचोटि काट्दाखेरि जहाँ काटिन्छ that will be 60 degree होइन। सपोज गरेर यहाँ काट्यो, काटिसकेपछि यसरी लाइन गयो, यो भयो तिम्रो 60 डिग्री भयो है। अब क्यूबाट यता लाइन कहाँ जान्छ, पीमा जान्छ। पिक्यू कति छ, 5 सेन्टिमिटर भनेपछि यहाँबाट 5 सेन्टिमिटर फेरि कम्पासले मेजर गरेर काट, यहाँ यसरी काट। काटिसकेपछि यो पोइन्ट भनेको पी भयो, यो भ्यालु, यसको भ्यालु 5 सेन्टिमिटर भयो। यति भइसकेपछि अब यो आरमा हेर, आरबाट एस कति छ, 4 सेन्टिमिटर, आरएस 4 सेन्टिमिटर हो। भनेपछि 4 सेन्टिमिटरको आर्क लिने, रेडियस लिने, त्यस पछाडि यहाँनिर यसरी ड्र गर्ने 4 सेन्टिमिटर। अनि पिएस कति छ, पिएस पनि 4 सेन्टिमिटर नै छ। कम्पासलाई यहाँ राख्ने र यहाँबाट फेरि 4 सेन्टिमिटरमा काट्ने। काटिसकेपछि जुन पोइन्ट आयो त्यो पोइन्ट भनेको एस हुन्छ। अब यो यसरी दुईटा ड्र गरिदिने। यसो गऱ्यो भने क्युआर पनि आयो यो 4 सेन्टिमिटरको, यो पनि 4 सेन्टिमिटरको क्वाड्रिल्याटरल बन्यो हाम्रो। क्वाड्रिल्याटरल बनिसकेपछि के गर्नु भनेको छ, यो जुन कमन साइडको टप पोइन्टबाट डायगोनल ड्र गर्ने। कमन साइडको टप पोइन्ट पीबाट स्केलको हेल्पले यसरी डायगोनल ड्र गर्ने। डायगोनल ड्र गरिसकेपछि यो क्युआर लाइनलाई एक्सटेन्ड गर्ने, अलिकति लामो बनाऊ यसरी है। त्यति गरिसकेपछि अब यो डायगोनलसँग प्यारलल हुने गरी यहाँ लाइन तान्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो, अल्टरनेट एङ्गल इक्वल देखाउनु पर्यो। कम्पासलाई यहाँ राखेर एउटा आर्क ल्याऊ सानो, त्यही मेजरमेन्टलाई नचलाइकन यहाँनिर पनि आर्क लिने। आर्क लिइसकेपछि कम्पासको दुईटा लेग यसरी मेजर गर यो होइन। यो मेजर गरिसकेपछि यहाँबाट यहाँ कहाँ काटिन्छ काटिदिने। सपोज गर यहाँ काटियो, काटिसकेपछि यो एस भन्ने पोइन्ट र यो काटेको पोइन्टलाई कनेक्ट हुने गरी, टच हुने गरी यसरी लाइन ड्र गरिदियो। यो लाइन जहाँ गएर टच हुन्छ त्यसलाई टी भनिदिने। यति गऱ्यो भने यो एङ्गल अल्टरनेट एङ्गल इक्वल छ भनेपछि यो पिआर र एसटी भन्ने लाइन इक्वल भयो। यति भएपछि अब सक्यो। फाइनल भनेको पी र टी भन्ने पोइन्ट जोइन गरिदिने। यसरी जोइन गरिदियो भने क्वेसनले सोधेको रिक्वायर्ड ट्रायङ्गल पिक्युटी ड्र हुन्छ। यति कन्स्ट्रक्सन गरिसकेपछि अब कन्क्लुजन लेखिदिने। कन्क्लुजन चाहिँ लेख्न नबिर्सिने ल, 3 मार्क्सको क्वेसन हुन्छ, कन्क्लुजन लेख्यो भने अझै राम्रो हुन्छ। कन्क्लुजन के लेख्ने भन्दाखेरि यहाँ क्वेसनले जे भनेको छ त्यही लेख्ने हो कन्क्लुजन, सिम्पल पनि छ है।
Therefore the required triangle PQT whose area is equal to area of quadrilateral PQRS is drawn। यति लेखिदिने हो। अब बी नम्बरको सोलुसन हेर। बी नम्बरमा के भनेको छ भने write the relation between the area of quadrilateral PQRS and triangle PQT with reason. Quadrilateral PQRS र ट्रायंगल PQT को रिलेसन लेख भन्दैछ। रिलेसन त हामीले जस्ट यिनीहरू त इक्वल हुन्छ हैन, PQRS र PQT त इक्वल एरिया हुन्छ भनेर हामीले कन्स्ट्रक्सन भर्खरै गरेको, त्यही भएर त्यो इक्वल भयो भने रिलेसन के भयो त? यसकोमा के लेख्नु भने area of quadrilateral PQRS is equal to area of triangle PQT। यो त भयो हैन। अब रिजन के हो त? रिजन चाहिँ बुझ्नु पर्यो है तिमीहरूले। यसको रिजन के हो त, किन इक्वल हुन्छ यो? PQRS भन्ने क्वाड्रिलेटरल र PQT भन्ने ट्रायंगल इक्वल हुनु पछाडिको रिजन के हो त? रिजन के हो? यसको मेन रिजन भनेकै यो दुईटा लाइन हामीले प्यारलल ड्र गरेको छ नि, त्यो दुईटा लाइन प्यारलल ड्र गरिसकेपछि के हुन्छ भने यो PR भन्ने लाइनलाई चाहिँ बेस यदि मान्ने हो भने यो PRS भन्ने ट्रायंगल र PRT भन्ने ट्रायंगल चाहिँ सेम बेस PR र बिट्विन सेम प्यारलल PR र ST मा बनेको छ। त्यसकारणले यो PRS भन्ने ट्रायंगल र PRT भन्ने ट्रायंगल इक्वल हुन्छ र त्यही इक्वल भएकोले गर्दा नै यो ट्रायंगल PQT र PQRS quadrilateral equal हुन्छ। के लेख्नु पर्यो भने रिजन भनेको area of triangle PRT is equal to area of triangle PRS भनेर यति लेखिदिने है। यति लेख्यो भने 1 मार्क्स आइहाल्छ। अब फेरि यो दुईटा इक्वल भयो भने चाहिँ माथिको यो PQRS र PQT कसरी इक्वल हुन्छ होला, त्यो हेर्नको लागि चाहिँ थोरै एक्स्ट्रा, त्यो यहाँ हामीले यो क्वेसनमा गर्नु पर्दैन हैन, यो त्यो तर एक्स्ट्रा तिमीहरूलाई यहाँनिर म भनिदिन्छु है। यो दुईटा एरिया इक्वल हुँदा यो क्वाड्रिलेटरल र ट्रायंगल किन इक्वल हुन्छ त, त्यसको लागि चाहिँ जस्तो यहाँबाट सुरु गरौँ है त। एरिया अफ क्वाड्रिलेटरल PQRS छ हैन, यो क्वाड्रिलेटरलको एरिया भनेको के के मिलेर बनेको छ हेर ल। यो PQR triangle PQR plus triangle PRS मिलेर दुईटा ट्रायंगल मिलेर बनेको छ नि हैन, क्वाड्रिलेटरल बनेको छ है, PQR र PRS मिलेर बनेको छ। अब हामीले यहाँ माथि लिएछ PRT र PRS त इक्वल हुन्छ भनेर, PRT र PRS equal हुन्छ भनेर, त्यसकारणले यो PRS को ठाउँमा PRT लेखिदिने, अगाडिको ट्रायंगललाई एज it is राख, PRS को ठाउँमा ट्रायंगल PRT लेखिदिने। त्यति लेख्यो भने अब यहाँ हेर त यो PQR भन्ने ट्रायंगल र PRT भन्ने ट्रायंगल मिलेर के बन्दैछ हेर ल। PQR भन्ने ट्रायंगल र PRT भन्ने ट्रायंगललाई जोड्यो भने के बन्छ हेर त, यो र यो जोड्यो भने त होल ट्रायंगल PQT बन्छ। यो भनेको एरिया अफ ट्रायंगल PQT। देख्यौ यार, यो PRS र PRT लाई हामीले इक्वल लेख्नाले PQRS quadrilateral र PQT triangle equal भयो। त्यसकारणले यो रिजन हामी यहाँ रिजनमा चाहिँ जस्ट तिमीहरूले यो यति मात्रै लेख, टु ट्रायंगल are equal. अब किन चाहिँ हुन्छ भन्ने कुरा चाहिँ यहाँ छ। यो सर्कलसँग रिलेटेड क्वेसन नम्बर 13 लाई सल्भ गरौँ है त। अब WXYZ is a cyclic quadrilateral भनेको छ। राइट ए नम्बरमा के भनेको छ भने write the relation between WXY and WZY। अब यो भन्दा सिम्पल क्वेसन त तिमीहरूले म्याथमेटिक्समा अरू पाउँदैनौ है। एउटा सर्कल छ अनि WXYZ is a cyclic quadrilateral. Cyclic quadrilateral भनेको त्यो क्वाड्रिलेटरलको चारटै कर्नर चाहिँ कहाँ पर्नु पर्यो, सर्कलको सर्कमफेरेन्समा पर्नु पर्यो। त्यो भयो भने साइक्लिक हुन्छ है। नाम छ WXYZ, जताबाट लेखे पनि भयो WXYZ। ए नम्बरमा के भन्दैछ भने write the relation between WXY।
WXY भनेको यो एङ्गल एन्ड WZY भनेको यो एङ्गल। यो दुईटा एङ्गलको रिलेसन लेख भन्दैछ। रिलेसन के हुन्छ भने त यो दुईटा एङ्गल भनेको अपोजिट एङ्गल हो हैन। अपोजिट एङ्गलहरूको रिलेसन के हुन्छ साइक्लिक क्वाड्रिलेटरलमा? The sum of two opposite angle of cyclic quadrilateral is 180 degree है। भनेपछि रिलेसन के हो त भन्दाखेरि यो दुईटा अपोजिट एङ्गलको रिलेसन के हो त भन्दाखेरि डाइरेक्ट यति लेखिदिँदा हुन्छ ल तिमीहरूले। रिलेसन भने चाहिँ WXY plus angle WZY equal to 180 degree हो। यति हो रिलेसन भनेको, यति लेख्ने हो, भइहाल्यो। अब यसको तिमीहरूलाई रिजन लेख्नु मन पर्यो भने रिजन के लेख्ने भन्दाखेरि sum of two opposite angle of a cyclic quadrilateral is 180 degree भनिदिने। ल बी नम्बरमा के भनेको छ भने verify experimentally that the relationship between XYZ and XWZ two circles having at least radii 3 centimeter are necessary भनेको। भनेपछि हामीले यो दुईटा एङ्गलको रिलेसनसिपलाई भेरिफाई गर्नु पर्यो। यो वाई र WXY भनेपछि यो अपोजिट एङ्गल नै हो, तिनीहरूको रिलेसनसिपलाई भेरिफाई गर्नु पर्यो हैन। भनेपछि हामीले पहिला 3 सेन्टिमिटर वा 3 सेन्टिमिटर भन्दा ठुलो दुईटा सर्कल बनाउनु पर्यो। ल एउटा सर्कल बनाऊ 3 सेन्टिमिटरको, अर्को भनेको त्योभन्दा जस्ट ठुलो 3.5 को बनाए पनि हुन्छ। 3.5 सेन्टिमिटरको अर्को सर्कल बनाउने। यसरी सेन्टर कहाँ छ त्यो लोकेट गर्ने, सेन्टर चाहिँ लोकेट गर्नु पर्यो। ल यसमा त सेन्टरको त्यति धेरै इम्पोर्टेन्स छैन होला, तर अरू तिमीहरूको सेन्ट्रल एङ्गल र सर्कमफेरेन्स एङ्गलहरूको कुरा आयो भने सेन्टर इम्पोर्टेन्ट हुन्छ। अब यहाँनिर साइक्लिक क्वाड्रिलेटरल बनाइदिने यसरी सिम्पल साइक्लिक क्वाड्रिलेटरल स्केलको हेल्पले यो चारवटा कर्नरलाई जोइन गरिदिउँ, नेमिङ दियो एकतिरबाट। ल यहाँबाट दिउँ WXYZ, यहाँ पनि यसरी नै साइक्लिक क्वाड्रिलेटरल बनाइदिने। यसरी नेमिङ चाहिँ एउटै तरिकाले दिनु पर्यो है, WXYZ। अब कसको रिलेसनलाई भेरिफाई गर भन्दैछ, XYZ, XYZ भनेपछि यो एङ्गल अनि XWZ, XWZ भनेको यो एङ्गल, यो एङ्गल र यो एङ्गलको रिलेसनलाई भेरिफाई गर भन्दैछ। अब यो दुईटा एङ्गल भनेको अपोजिट एङ्गल हो होइन, sum of two opposite angle is 180 degree cyclic क्वाड्रिलेटरलमा भनिसकेपछि हामीले त्यही प्रुभ गर्नु पर्यो। यहाँ फिगर 1 फिगर 2 भनेर लेखिदिने है। ल अब टेबल बनाऊ, टेबल यसकै मुनि बनाउने ल टेबल तिमीहरूले। अब के गर्नु पर्यो भने यो XYZ नाप्ने, XYZ। अब मसँग ठुलो प्रोटेक्टर छैन, प्रोटेक्टरले अब नाप्न त आउँछ होला नि त। XYZ भनेपछि त्यो जुन 90 डिग्री जस्तो यस्तो प्रोटेक्टर हुन्छ नि होइन, यस्तो हुन्छ। यो जुन पोइन्ट छ नि प्रोटेक्टरको, त्यो पोइन्टलाई चाहिँ यहाँनिर राख अनि यसलाई यतापट्टि घुमाउनु पर्यो। त्यो गर्दाखेरि यसको एङ्गलमा आइहाल्छ है। अब सपोज गर यसको एङ्गल आयो तिमीहरूको 88 आयो, XYZ कति आयो, XYZ 88 आयो। अनि अब अर्को एङ्गल नाप्नु पर्यो होइन, XWZ नाप्नु पर्यो। फेरि त्यो प्रोटेक्टरको पोइन्टलाई यहाँ राख अनि यो एङ्गल नाप। यो एङ्गल नाप्दाखेरि कति आउँछ होला गेस गर त। यो दुईटा जोड्यो भने कति हुनुपर्छ, 180 डिग्री हुनुपर्छ नि त, अपोजिट एङ्गल्सको सम त 180 हुन्छ। अब यो 88 डिग्री आयो भने अर्को अभियसली कति आउनु पर्यो, यो 92 डिग्री आउँछ है, 92 डिग्री आउँछ। भनेको के भयो त यहाँ भनेपछि XYZ plus XWZ equal to 180 degree आयो है रिजल्ट। अब फिगर 2 को पनि सेम प्रोसेस हो। वाइमा प्रोटेक्टरको यो पोइन्टलाई राख, प्रोटेक्टरलाई यतापट्टि यसरी घुमाऊ होइन, यहाँनिर यसरी प्रोटेक्टर राख्ने हो, यहाँनिर यसरी, अनि यो एङ्गल नाप्ने ल, एङ्गल टक्क नाप्ने। अब त्यो एङ्गल नाप्दाखेरि सपोज गर 85 डिग्री आयो, यो 85 आयो भने यो एङ्गल अब नाप्ने, यो एङ्गल नाप्दाखेरि कति आउँछ, 95 डिग्री आउँछ है। सम कति हुनु पर्यो, फेरि पनि 180 नै हुनु पर्यो। यहाँ पनि त्यही हो result, XYZ plus XWZ equal to 180 degree आउँछ। अब कोही कोही बेला के हुन्छ नि ह्युमन एरर हुन्छ होइन, ह्युमन एरर हुँदा के हुन्छ भने जस्तो यहाँ 88 आयो, यहाँ 92 डिग्री आउनु पर्यो नि त, आउनै पर्यो। तर हामीले मेजर गर्दा चाहिँ 93 डिग्री आउन सक्छ, कोही बेला कोही बेला 91 डिग्री आउन सक्छ। त्यतिखेर चाहिँ तिमीहरूले अलिकति तिमीहरूको दिमाग लगाउने, 88 भनेपछि यो 98 हुनुपर्छ, 1-2 डिग्रीको फरक त्यति धेरै यहाँ नोटिसेबल पनि हुँदैन, त्यही भएर यहाँ 92 डिग्री लेखिदिने है, आफूले जानेर लेखिदिने। यहाँ पनि त्यही हो। जस्तो ह्युमन एरर भनेको के हुन्छ भने नि, यो जुन हाम्रो यो कर्नर पोइन्ट छ नि, यो कर्नर पोइन्टहरू, यो कर्नर पोइन्ट चाहिँ ट्याक्कै यो सर्कमफेरेन्समै पर्नुपर्छ। कोही बेला हामीले ड्र गर्दा के हुन्छ भने यो कर्नर पोइन्ट चाहिँ अलिकति बाहिर आएको हुन्छ कि त अलिकति भित्र गएको हुन्छ, अथवा प्रोटेक्टर राख्दा नै यो जुन पोइन्ट छ यो पोइन्ट चाहिँ हामीले अलिकति भित्र अथवा अलिकति बाहिर राख्यौँ भने 1-2 डिग्री फरक हुनसक्छ नि त एङ्गल। त्यस कारणले त्यो ह्युमन एररलाई चाहिँ हामीले आफै कन्सिडर गर्ने र यहाँनिर म्यानेज गर्नुपर्छ है। अब सी नम्बरको हेर्ने, if WXYZ is a parallelogram find the value of XYZ। यदि यो WXYZ चाहिँ प्यारललोग्राम हो भने XYZ को भ्यालु निकाल्नु पर्यो, XYZ यसको भ्यालु निकाल्नु पर्यो यदि यो प्यारललोग्राम हो भने। अब यो त पहिला साइक्लिक क्वाड्रिलेटरल हो, साइक्लिक क्वाड्रिलेटरल भएपछि अपोजिटको एङ्गल के हुन्छ, 180 डिग्री हुन्छ, सम अफ अपोजिट एङ्गल। के लेखाऊ तिमीहरू भने angle XYZ plus angle XWZ equal to 180 degree हैन। WXYZ being cyclic quadrilateral, cyclic quadrilateral भनिदिने। अब हामीले XYZ निकाल्नु छ, XYZ लाई यतिकै राख। अब XWZ हेर ल। अब यो प्यारललोग्राम हो भने क्वेसनले भनेको छ नि त प्यारललोग्राम, यदि यो प्यारललोग्राम हो भने अब प्यारललोग्रामको के प्रोपर्टी हुन्छ भने opposite angles are equal, opposite angles are equal in parallelogram भनेपछि यो दुईटा एङ्गल त इक्वल हुने भयो प्यारललोग्राममा। त्यस कारणले यो XWZ को ठाउँमा पनि यो XYZ नै लेखिदेऊ। अब यसको रिजन चाहिँ के, अब यता 180 डिग्री भयो, यसको रिजन के हो भने WXYZ being parallelogram, parallelogram भन्ने। अब त सल्भ भइहाल्यो त, XYZ plus XYZ 2XYZ 180 degree, यो 2 ले 180 लाई डिभाइड गर्छ 90 टाइम्स, देयरफोर XYZ को भ्यालु 90 डिग्री हुन्छ। ल 1 मार्क्सको क्वेसन है यो। यो क्वेसन नम्बर 14 मा के भनेको छ भने a 5 feet tall boy is flying a kite. The length of string of the kite is 100 root 3 feet and the height of the kite from the ground is 155 feet भनेर भनेको छ। ल ठिक छ। अब ए नम्बरमा चाहिँ हामीलाई एङ्गल अफ एलिभेसनको डेफिनेसन सोधेको छ। एङ्गल अफ एलिभेसनको डेफिनेसन के हो त? The angle made by upward line of sight with horizon, or we can say upward line of sight with horizontal line is called angle of elevation. भनेको जस्तो यो एउटा होरिजेन्टल लाइन भयो, अब अपवर्ड लाइन अफ साइट भनेको यो पोइन्टबाट हामीले माथि हेर्नु पर्यो। यसरी माथि हेर्दाखेरि यो यसलाई भन्छ line of sight. Upward line of sight भनेको यही हो, यो अपवर्ड लाइन अफ साइट हो है, लाइन अफ साइट अपवर्ड। अनि यो एङ्गल भनेको एङ्गल अफ एलिभेसन। बी नम्बरमा sketch a figure according to the given context भन्यो। अब 5 फिट टल बोय भनेको छ। ल एउटा 5 फिटको टल बोय छ, is flying a kite, यो 5 फिट भयो। ल यो ए अनि यो बी भनिदियो। The length of string of the kite is 100 root 3। काइटको स्ट्रिङको लेन्थ भनेपछि अब यहाँनिर छ होइन, अब यो मान्छे भयो नि त, यो बोय भयो, उसले चाहिँ एउटा चङ्गा उडाइरहेछ नि, चङ्गा यसरी गएछ नि, चङ्गा को लेन्थ चाहिँ 100 √3 फिट छ। And height of the kite from the ground is 155। यो काइट चाहिँ ग्राउन्डदेखि, हाम्रो ग्राउन्ड भनेको त यो हो होइन, ग्राउन्ड हो यो ग्राउन्डदेखि यो काइट चाहिँ कति हाइटमा छ अरे, कति हाइटमा छ, 155 155 फिटमा छ है, यस्तो छ। अब यहाँ हामीले ट्रायङ्गल कम्प्लिट गर्नलाई यो एबाट यहाँ एउटा योसँग प्यारलल हुने गरी लाइन यसरी तान्ने र यो ख्याल गरेर यहाँनिर 90 डिग्री हुन्छ। एबी भयो, सी डी अनि यो पोइन्टलाई ई भनिदेऊ यसरी। अनि यहाँनिर जुन एङ्गल भन्छ त्यो भनेको एङ्गल अफ एलिभेसन हो। ठिक छ, यो हाम्रो बी नम्बरको भयो है, बी नम्बरको भयो, 1 मार्क्स आउँछ यति गरेपछि। अब सी नम्बरमा हेर ल, अब सी नम्बर हेर, यो बी नम्बरको भयो। सी नम्बरमा find the angle made by string, find the angle made by string of the kite with horizon. Horizon भन्नाले यो होरिजेन्टल लाइन र स्ट्रिङ अफ काइटले बनाएको एङ्गल, यो एङ्गल सोध्दैछ, यो एङ्गल सोध्दैछ है। अब हामीसँग इन्फर्मेसन एउटा चाहिँ यो छ, यसको भ्यालु थाहा छैन। यो 5 फिट भएपछि यो पनि 5 हुन्छ, टोटल 155 भनेपछि यो भ्यालु आउँछ है। भनेपछि यहाँनिर के गर्ने भने पहिला इडी निकाल्ने, इडी यो इडी निकाल्दा त यति भ्यालु, इडी भनेको total EC minus DC. EC भनेको टोटल हाइट हो 155 फिट छ। डिसी, यो डिसी भनेको योसँग इक्वल हुन्छ भनेको 5 फिट, यो भनेको 150 फिट आयो। ठिक छ, यो 150 आयो। अब यो ट्रायङ्गलमा हेर त, यो पर्पेन्डिकुलर हो, यो भनेको हाइपोटेनस हो। पर्पेन्डिकुलर र पी र एच, पी र एचको रिलेसन साइन थिटामा आउँछ भनेपछि साइन थिटाबाट निकाल्नु पर्यो। Now sine theta equal to P by H भन। त्यस पछाडि पी भनेको ठाउँमा तिमीहरूले राख्ने इडी, ल यसो लेख, इडी डिभाइड बाई एच भनेको एई हैन। इडी को भ्यालु 150 फिट, एई को भ्यालु 100 √3 फिट। अब यो कति हुन्छ भने यो काटिन्छ, 5 3 जा 5 2 जा 3 बाई 2 √3 हुन्छ। यो भनेको √3 बाई 2 हुन्छ, √3 बाई 2 साइन थिटा। अनि साइन थिटा √3 बाई 2 भनिसकेपछि हेर √3 बाई 2 साइन कतिखेर हुन्छ भने साइन 60 डिग्रीमा, यो साइन साइन काट्यो भने चाहिँ थिटा इक्वल टु 60 डिग्री आयो। Therefore angle of elevation is how much? 60 degree. ल यो सी नम्बरको भयो, सबै यो 1 1 मार्क्सको क्वेसन हो। अब यो डी नम्बरको सल्भ गरौँ है। डी नम्बरमा के भनेको छ भने if the angle made by the string of the kite with horizon is 45 degree, अहिले चाहिँ 60 डिग्री छ हैन हाम्रो। अब डी नम्बर के भन्दैछ भने if the angle made by the string of the kite with horizon is 45 degree, by how much more or less string is required to have the same height of the kite from the ground? अहिले यो स्ट्रिङले 60 डिग्री बनाउँदैछ एङ्गल होराइजनसँग। अब यदि यो स्ट्रिङले चाहिँ यो होराइजनसँग 45 डिग्री बनाउने हो भने, 45 डिग्री बनाउने हो भने र यो हाइट जुन छ ग्राउन्डदेखिको हाइट त्यसलाई कन्स्ट्यान्ट राख्ने हो भने, सेम राख्ने, ग्राउन्डदेखिको हाइट कति छ? 155 छ नि, ग्राउन्डदेखिको हाइट 155 छ, 155 नै मेन्टेन गर्ने हो भने र एङ्गल चाहिँ 60 डिग्रीको ठाउँमा 45 डिग्री बनाउने हो भने यो स्ट्रिङ चाहिँ कति लामो वा छोटो चाहिन्छ अगाडिको सुरुको भन्दा भनेको। अब यस्तो क्वेसनमा के गर्ने भने ध्यान ल, हामीले के गर्नु पर्यो भने हाइटलाई कन्स्ट्यान्ट राख्नु पर्यो नि त, हाइटलाई कन्स्ट्यान्ट राख्नु पर्यो भने चाहिँ हाइटलाई कन्स्ट्यान्ट राख्नलाई यहाँ हामीलाई सजिलो होस् यसरी मैले बनाइदिएँ। अब यो काइटको स्ट्रिङलाई तिमीहरू यो लाइनको जहाँसुकै लैजाऊ, ग्राउन्डदेखिको हाइट के हुन्छ? सेम हुन्छ। यो दुई यो प्यारलल बनाइसकेपछि अब भनेपछि हामीले एङ्गललाई 60 डिग्रीबाट 45 डिग्री बनाउनु पर्यो भनेपछि ल आफै विचार गर त, यो काइटलाई तिमीहरू यता तलमाथि लान पाउँदैनौ यो लाइनभन्दा, यो लाइनभन्दा तलमाथि हुने बित्तिकै यो जुन डिस्टेन्स छ हाइट चाहिँ घट्छ। हामीले त हाइटलाई त सेम राख्नुपर्नेछ, त्यस कारणले अब 45 डिग्री बनाउनु पर्यो भनेपछि हेर ल, यो काइटलाई यता ल्याउँदा 45 हुन्छ कि पर लाँदा 45 हुन्छ होला त भन त। एङ्गललाई घटाउनु पर्यो भनेपछि त यसलाई त यस तल झार्नु पर्यो नि त। भनेपछि यो अहिले 60 डिग्री छ, हाइटलाई सेम राखेर 45 डिग्री बनाउनु पर्यो भने यता लानुपर्छ हामीले यसरी। अब यहाँ बल्ल यो 45 डिग्री बन्यो भनेपछि स्ट्रिङ, अब स्ट्रिङको लेन्थ के हुने हो त? बढ्ने भयो नि त हैन, यतिले बढ्ने भयो अरे, यतिले बढ्ने भयो, यही कति, यो कति हुन्छ त्यो निकाल्नु पर्यो हामीले। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि फेरि पनि यहाँनिर एउटा यसरी यो राइट एङ्गल ट्रायङ्गल बन्छ है, यो राइट एङ्गल ट्रायङ्गल बन्छ। यो राइट एङ्गल ट्रायङ्गलमा यसको भ्यालु कति हुन्छ त? यो टोटल 155 हो भनेपछि यो 150 नै हुन्छ, यो 150 फिट नै हुन्छ। अब यो स्ट्रिङको भ्यालु निकाल्नु पर्यो when angle is 45 degree. यहाँ यसको नेम लेख्दै अलिक फरक, एबिसिडी भयो, एबिसिडी ईसँग भएको छ, एफजी भनिदिने ल, एफजी भनिदिने। Now in triangle, ट्रायङ्गलको नाम दिने, नयाँ ट्रायङ्गल बन्यो नि, अघि एइडी भनेको थियो, अहिले एएफजी बन्यो, नेमिङ दिने आफैले AFG। Sin 45 degree equal to P भनेको एफजी, एच भनेको AF, 1 by root 2 equal to FG को भ्यालु 150, एएफ निकाल्नु पर्ने। This implies AF जुन नयाँ स्ट्रिङको लेन्थ हो, एएफ भनेको 150 रुट 2 फिट आयो। भनेपछि कति धेरै स्ट्रिङ चाहियो भन्दाखेरि required, therefore require more length of string, more length of string भनेपछि अहिले चाहियो हामीलाई 150 रुट 2, सुरुमा चाहिएको थियो 100 रुट 3, 38.9 फिट आउँछ है। क्वेसन नम्बर 15 मा के भनेको छ हेर त। The marks obtained by the students in an examination are as follow. Age in years 0 to 10, 10 to 20, 20 30, 30 40, number of people 4 12 x 9 5 भन्ने। यहाँ मार्क्स भनेको छ, मार्क्स भनेपछि यहाँनिर पनि के हुनु पर्यो, यहाँ पनि मार्क्स नै हुनु पर्यो कि त यहाँ हैन, यहाँ मार्क्सै हो यहाँ है, यहाँ मार्क्स बनाउने। नम्बर अफ पिपल छ, एउटा अननोन फ्रिक्वेन्सी एक्स छ। ए नम्बरमा हेर, if the median of this data is 24, median is 24, then what is the median class? Identify median class. अब यो मिडियन 24 भन्ने भ्यालु यहाँनिर कुनमा पर्छ होला हेर्दा, 24 भनेको यसमा पर्छ नि त, 20 टु 30 मा 24 पर्छ, त्यस कारणले मिडियन क्लास कुन भयो हाम्रो 20 टु 30 भयो। Therefore median class is 20 to 30। ल अब बी नम्बर हेर, calculate the value of x भनेको छ। यो अननोन फ्रिक्वेन्सी एक्स निकाल्नु पर्यो। यहाँनिर मिडियन मैले फेरि लेख्दै 24। अब मिडियन 24 हो भने हाम्रो मिडियन क्लास कुन भयो त? मिडियन क्लास 20 टु 30 भयो हैन। 20 टु 30 भएपछि लोवर लिमिट कति हुन्छ? लोवर लिमिट भनेको 20 भयो है। अब यहाँनिर फ्रिक्वेन्सी कति हो, त्यस पछाडि सिएफ कति हो, आई कति हो त्यो लेख्ने। ल अब यो लेख्नलाई पहिला टेबल बनाउनु पर्यो है। यहाँनिर यहाँ टेबल म यता बनाइदिन्छु। ल बी पछाडि सी, सीमा मिन पनि भनेको छ, त्यही भएर मिन सहितको टेबल बनाऊ है। ल पहिला एक्स अनि फ्रिक्वेन्सी सिएफ, यति भनेको मिडियन क्यालकुलेसनलाई यो चाहियो। अब मिन क्यालकुलेसनलाई हामीले के चाहिन्छ? मिड भ्यालु चाहियो हैन, अनि एफएम चाहियो, एफएम चाहियो। ल यति चाहियो। अब यसलाई जोड्यो भने एन हुन्छ। यो एक्सलाई छोडेर जोड त, 12 4 16, 16 9 25 30, 30 plus x, 30 plus x। अब यहाँनिर एफ भनेको कति हो हेर्ने ल। जस्तो मिडियन क्लास भनेको 20 टु 30 छ, मिडियन क्लास 20 टु 30, यसको सिधाको फ्रिक्वेन्सी भनेको एफ भयो। अब सिएफ को लागि सिधा यहाँ हेर्ने, योभन्दा जस्ट माथिको हेर्ने, यो कति छ त? 16 छ। आई भनेको यो ग्याप हेर्ने, ग्याप कतिको छ? 10 को छ। We know मिडियनको फर्मुला लाउने है। एमडी भनेको L plus N by 2 minus CF divide by F into I. मिडियनको value 24, L भनेको 20 plus N by 2, N कति छ? 30 plus x, 30 plus x divide by 2 minus CF भनेको 16, 16 डिभाइड बाई फ्रिक्वेन्सी भनेको एक्स इन्टु 10। यसलाई सल्भ गर। यो 20 यता माइनस हुन आउँछ है, 24 माइनस 20। अब यो 2 यता एलसिएममा पनि गयो, डिभाइड आउँछ भने यो कति हुन्छ? यसलाई सिम्प्लिफाई गर्दा 30 plus x minus 32 divide by यो 2 र एक्स यहाँ मल्टिप्लाई भएर बस्छ इन्टु 10, यो भनेको 6 हुन्छ है। अनि यहाँबाट एक्स 30 माइनस टूले 32ले माइनस 2 अनि divide by 2x into 10। यो टूले 10लाई 5 टाइम्स जान्छ, यो एक्स यता जान्छ, 6x equal to यो 5ले यहाँ भित्र मल्टिप्लाई गर्ने। ल एकचोटि यस्तो ल्याऊ, x 6x equal to 5x minus 10। यो 5x यता आउँदाखेरि 6x minus 5x हुन्छ। 6x minus 5x भनेको एक्स हो भनेपछि एक्स इक्वल टु कति आयो? माइनस 10। माइनस 10 त कहाँ आउँछ हौ? यहाँनिर 24 माइनस 20ले 4 हुन्छ है। अनि 5x यता आउँदा यहाँ minus x equal to minus 10 हुन्छ। यो काटेपछि therefore x equal to 10। C number गएर फाइन्ड the mean भनेको छ। मिन निकाल्ने फर्मुला के हो? मिन एक्स बार भनेको समेसन एफएम बाई एन हैन। समेसन एफएम कति छ हेर त, 740 plus 25x divide by n भनेको 30 प्लस एक्स हो। 740 प्लस 25x, x को भ्यालु कति छ? 10 छ। 10 ले मल्टिप्लाई गर्दा कति हुन्छ? 25 इन्टु 10 ले 250, 30 प्लस एक्स, एक्स भनेको 10 भनेपछि यो 40 हुन्छ है। 24.75 हुन्छ ल, यो मिन भयो। अब यहाँ डी नम्बर हेर्ने ल, compare the number of people of median and modal class भनेको छ। Number of people of median class, median class भनेको 20 टु 30, त्यसमा नम्बर अफ पिपल भनेको एक्स हो, एक्स को भ्यालु 10 निकालेको छ। अनि number of people of modal class, modal class भनेको हाइएस्ट फ्रिक्वेन्सी हो। हाइएस्ट फ्रिक्वेन्सी भनेको यहाँ 12 छ हैन, त्यही हो। कम्पेरिजन गर्ने भनेको छ रेसियो निकालिदिने, रिक्वायर्ड रेसियो। सुरुमा मिडियन भनेको छ, मिडियनको 10 बाई 12 भनेपछि 2 5 जा 10, 2 6 जा 12, 5 बाई 6 आयो, 5 बाई 6 है। क्वेसन नम्बर 16, यो सेटको लास्ट क्वेसन, प्रोबेबिलिटीसँग रिलेटेड क्वेसन हो यो। यसमा के भनेको छ भने from a class having 24 boys and 16 girls, two students are selected randomly for class captain and vice captain without sending the first student back to the class भनेको छ। Without sending first student back to class भनेको यो without replacement को केस हो है। यो भनेको without replacement भन्न खोजेको, without replacement भनेको, ठिक छ। ए नम्बरमा डिफाइन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको छ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको कस्तो हो? Those events which cannot occur simultaneously or at the same time is known as mutually exclusive events. Mutually exclusive event मा के हुन्छ भने दुईटा सँगसँगै हुन सक्दैन है, सँगसँगै हुन सक्दैन। त्यसकारणले ए भन्ने इभेन्ट र बी भन्ने इभेन्टको प्रोबेबिलिटी कति हुन्छ? 0 हुन्छ। र यसमा अर्को एउटा एक्स्ट्रा कुरा के तिमीहरूलाई म भनिदिन्छु भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने एडिसन ल के हुन्छ त? यो एउटा एक्स्ट्रा है, मैले लेखिदिएँ for mutually law of addition, law of addition भनौँ भने PA or B equal to PA plus, यो पनि सोध्न सक्छ है। Write down law of addition of probability for mutually exclusive भन्यो भने PA plus PB intersection हुँदैन। अनि फर नन म्युचुअली भन्यो भने चाहिँ नन म्युचुअली एक्सक्लुसिभ इभेन्टको लागि ल अफ एडिसन लेख भन्यो भने चाहिँ के लेख्नु पर्यो? यो भनेको चाहिँ सँगसँगै हुन पनि सक्छ, त्यस कारणले यहाँनिर इन्टरसेक्सन पनि आउँछ है, यसलाई पनि याद गर्ने ल, यो 1 मार्क्समा सोध्छ। ओके, अब बी नम्बर हेर, show the probabilities of possible outcomes of selecting boys and girls in tree diagram भनेर ट्री डायग्राममा देखाउनु पर्यो। त्योभन्दा अगाडि नम्बर अफ बोइज हेर, 24 छ, नम्बर अफ गर्ल्स 16 छ भनेपछि टोटल भनेको कति हुन्छ त? NS number of sample 24 plus 16 ले कति हुन्छ? 40 हुन्छ है, 40 भयो। ल अब ट्री डायग्राम बनाउने, 24 बोइज 16 गर्ल्स। पहिलोचोटि तान्दाखेरि हैन, त्यो ग्रुप अफ स्टुडेन्टबाट हामीले एउटा पहिलोचोटि तान्दाखेरि कि त बोइज आउन सक्छ कि त गर्ल्स आउन सक्छ। सपोज गर, ल ठिक छ, बोइज आउन सक्छ कि गर्ल्स आउन सक्छ। बोइज आउने चान्स कति हुन्छ? बोइज आउने चान्स पहिलोचोटि तान्दा बोइज आउने चान्स भनेको बोइज कति छ? 24 डिभाइड बाई टोटल कति हो त? 40। गर्ल्स आउने चान्स कति हुन्छ? गर्ल्स कति छ? 16 जना छ, डिभाइड बाई 40। यो प्रोबेबिलिटी भयो फर्स्ट ड्रमा। अब मान फर्स्ट ड्रमा बोइज आयो भनेपछि सेकेन्ड ड्रमा बोइजै आउन सक्छ हैन, बोइज नै आउन सक्छ, अथवा सेकेन्ड ड्रमा गर्ल्स आउन सक्छ। सेकेन्ड ड्रमा बोइज आउने चान्स कति हुन्छ? यो विदाउट रिप्लेसमेन्ट हो है, पहिलोचोटि तानेको स्टुडेन्ट फेरि क्लासभित्र हालिँदैन, त्यसलाई बाहिरै राखिन्छ। भनेपछि अब फर्स्ट ड्रमा बोय आयो होइन, बोय आइसकेपछि त नम्बर अफ बोइज त घट्यो नि त, 23/39 हुन्छ। अनि गर्ल्स आउने प्रोबेबिलिटी कति हुन्छ सेकेन्ड ड्रमा? टोटल त घटेको छ 39, गर्ल्स फर्स्ट ड्रमा के आएको छ? बोइज, अनि गर्ल्सको नम्बर त एज it is छ, 16 नै छ। त्यसै गरी फर्स्ट ड्रमा चाहिँ पहिलोचोटि तान्दा गर्ल्स आयो भने दोस्रोचोटि तान्दा पनि गर्ल्स आउन सक्छ अथवा बोइज आउन सक्छ। दोस्रोचोटि तान्दा गर्ल्स आउने चान्स कति हुन्छ? पहिलोचोटि तान्दा गर्ल्स आएको छ भनेपछि नम्बर घट्यो, गर्ल्सको नम्बर 15 भयो, टोटल त कति हुन्छ? 39 नै हुन्छ। अब पहिलोचोटि तान्दा गर्ल्स, दोस्रोचोटि तान्दा बोइज आउन सक्छ, त्यसको चान्स कति हुन्छ भने टोटल त घटी गयो 39 भयो, तर पहिलोचोटि गर्ल्स आएको छ बोइज आएको छैन, बोइजको नम्बर सेम छ भनेपछि चेन्ज भएको छैन, 24 भयो। ल यो भनेको ट्री डायग्राम भयो, 2 मार्क्स। अब सी नम्बर हेरौँ, find the probability of selecting both girls. दुइटै गर्ल्स सेलेक्ट गर्ने प्रोबेबिलिटी कति हुन्छ भन्दैछ। Probability of both girls, probability of both girls भनेको फर्स्ट ड्रमा पनि गर्ल्स, सेकेन्ड ड्रमा पनि गर्ल्स भन्न खोजेको होइन। फर्स्टमा पनि गर्ल्स सेकेन्डमा पनि गर्ल भनेको यहाँ कुन ब्रान्चमा छ हेर त, फर्स्टमा पनि गर्ल सेकेन्डमा पनि गर्ल्स भनेपछि यो र यो मल्टिप्लाई गर्नु। सुरुमा कति छ? 16/40, अर्कोमा 15/39, यसलाई मल्टिप्लाई गर, 2/13 आउँछ है। Compare the probability of selecting the students of same sex and different sex. Same sex भनेको boys boys girls girls, different sex भनेको boys girls or girls boys भनेको। कम्पेयर गर्नु पर्यो पहिला probability of student selecting student of same sex निकाल्ने। Same sex boys and boys plus हुन्छ यहाँ, girls and girls. Same sex भनेको के हो? बोइज एन्ड बोइज आउने चान्स कति छ यहाँ? बोइज बोइजको ब्रान्च हेर, बोइज बोइजको ब्रान्च हेर त, 24/40 इन्टु 23/39 यो भयो है। त्यस्तै गर्ल्स गर्ल्सको 16/40 इन्टु 15/39। ल यो क्यालकुलेसन गर, क्यालकुलेटरमा थिच 33/65 आउँछ। डिफ्रेन्ट सेक्स भनेको नि boys boys girls or girls boys हो, अथवा यस्तो पनि गर्दा हुन्छ, टोटलबाट यो घटाइदियो भने के आउँछ? डिफ्रेन्ट सेक्सको आउँछ। टोटल प्रोबेबिलिटी भनेको same sex plus different sex हो। अब सेम सेक्सको आइसकेको छ भनेपछि डिफ्रेन्ट सेक्सको निकाल्दा के गर्नु पर्यो? 1 minus probability of same sex गर्दा पनि हुन्छ, 1 माइनस 65। ल यो गऱ्यो भने 32/65 आउँछ है। रिक्वायर्ड रेसियो भनेको 33/65, 32/65 गरेर कटिन्छ 33/32 आउँछ। ल यति गरिदियो भने कम्पेरिजन कम्प्लिट हुन्छ।